यो संसारले त केवल सफलताको जय जयकार गर्छ, तर त्यो सफलताको शिखरसम्म पुग्ने सिँढीका हरेक खुड्किलाहरूमा कति त्याग र कति आँसु लुकेका हुन्छन्, त्यो केवल साथ दिनेलाई मात्र थाहा हुन्छ। भनिन्छ, इतिहास उसले रच्छ जसले प्रेममा शक्ति पाउँछ। आज हामी नेपालका प्रधानमन्त्री बालेन शाह र उनको सफलताको अदृश्य शक्ति सबीना काफ्लेको त्यो प्रेम कथा भन्न गइरहेका छौँ, जसले बालुवाटारको कुर्सीसम्म पुग्नु अघि 15 वर्षसम्म एउटा अटुट तपस्या गरेको थियो। समय आजभन्दा करिब 15 वर्ष अगाडिको। बालेन शाह, जसलाई त्यति बेला न कसैले मेयरको रूपमा चिन्थ्यो न त प्रधानमन्त्रीको। उनी केवल एक विद्रोही र्‍यापर र सङ्घर्ष गरिरहेको इन्जिनियर थिए। तर त्यही सङ्घर्षको बीचमा उनको जीवनमा एक युवतीको आगमन भयो, सबीना काफ्ले। जनस्वास्थ्यको क्षेत्रमा आफ्नो भविष्य खोजिरहेकी एक सुन्दर र बौद्धिक युवती। उनीहरू बीचको प्रेम कुनै सस्तो आकर्षण थिएन, त्यो त दुईवटा आत्माको मिलन थियो, जसले एकअर्काको सपनालाई आफ्नो बनाउने कसम खाएका थिए। अचम्मको कुरा त के छ भने आजको यो डिजिटल जमानामा जहाँ मानिसहरू प्रेमको विज्ञापन गर्छन्, बालेन र सबिनाले आफ्नो सम्बन्धलाई 10 वर्षसम्म संसारबाट लुकाएर राखे। न कुनै फोटो सार्वजनिक नै भयो, न त कुनै चर्चा। उनीहरूले आफ्नो प्रेमलाई यति पवित्र राखे कि बालेनले र्‍याप ब्याटलमा हुने गर्जनमा पनि सबिनाको मौन समर्थन कतै सुनिँदैनथ्यो। उनीहरूले प्रेमको विज्ञापन गरेनन्, बरु प्रेममा विश्वासको किल्ला खडा गरे। सायद सबिनालाई थाहा थियो, आगो जस्तै बल्न बालेनलाई सम्हाल्न उनी आफै शीतल जस्तै शान्त बन्नुपर्छ। अनन्त 10 वर्षको लामो प्रतीक्षापछि यी दुई प्रेमीहरू 2074 सालमा वैवाहिक बन्धनमा बाँधिए। तर केवल खुसीको सुरुवात मात्र थिएन, यो त एउटा आँधीको तयारी थियो। बालेन जब राजनीतिमा होमिए, सबीना उनको छातीमा कवच बनिन्। त्यो समय सम्झिनुहोस् जब बालेनले काठमाडौँको मेयर बनेर फोहोरको थुप्रामा उभिएर काम गरिरहेका थिए, सबीना घरमा उनलाई मानसिक शान्ति दिइरहेकी हुन्थिन्। र जब उनीहरूले आफ्नो सन्तान गुमाउनु पर्यो, त्यो पीडाले बालेनलाई विक्षिप्त बनाउँदा सबिनाले आफ्नो आँसु लुकाएर बालेनलाई सम्हाल्थिन्। एउटी नारीको सबैभन्दा ठुलो शक्ति त्यही हो, जहाँ ऊ पनि भित्रभित्रै टुट्दा पनि आफ्नो पुरुषलाई टुट्न दिँदैनन्। 2026 चैत्र 14 गते बालेन शाहले जब 35 वर्षकै उमेरमा विश्वकै कान्छो राज्य प्रमुखको रूपमा शपथ खाए, त्यति बेला सारा विश्वको आँखा बालेनमा थियो। तर बालेनको आँखा सायद ती हातहरू खोजिरहेका थिए जसले 15 वर्ष अघि एउटा साधारण केटोमाथि विश्वास गरिरहेको थियो। बालेन प्रधानमन्त्री हुनु केवल एउटा राजनीतिक जित मात्र होइन, यो सबिनाको 15 वर्षको धैर्यता र विश्वासको जित हो। आज बालुवाटारको आँगनमा हिँड्दै गर्दा उनीहरूले सायद ती पुराना दिनहरू सम्झिन्छन् होला, जहाँ उनीहरूसँग केवल सपना र एकअर्काको साथ मात्रै थियो। बालेन र सबिनाको यो कथाले सिकाउँछ कि सफल पुरुषको पछाडि एउटा महिलाको हात मात्र हुँदैन, बरु उसको पुरै अस्तित्व लुकेको हुन्छ। प्रेम भनेको केवल सँगै हाँस्नु मात्र होइन, प्रेम भनेको त एकअर्काको अँध्यारोमा उज्यालो बन्नु हो। प्रधानमन्त्री त देशले पाएको हो, तर सबिनाले त त्यही बालेन पाएकी छिन् जसले 15 वर्ष अघि उनलाई दिएको वचन आज पुरा गरेर देखायो। तपाईँलाई यो प्रेम कथा कस्तो लाग्यो? के तपाईँलाई पनि लाग्छ बालेन यो ऐतिहासिक सफलतामा सबिनाको त्याग अतुलनीय छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
र यस्तै यस्तै नयाँ नयाँ कथाहरू सुन्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।